म हुँ श्रमदाता। सबैले भनेन, सुनिन मैले। म हुँ श्रमदाता। मास फुकाएर भन्नु, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। उठेर उठेर बनाउँछु म आफ्नो देश।
उनीहरूलाई उनीहरूको स्वार्थ पूर्तिको लागि कति तरवार लगेर कति हामीले धरानमा हेरिएकै हो हिजो होइन, आज छ त छैन नि। उनीहरूको विरुद्धमा हामी आवाज उठाउँथ्यौँ यो भनेपछि उनीहरूले अब कसलाई चाहिँ उसको मतियार बनाएर हिँडिरहेको थियो। अनि काट्न हिजो हेर्नुहोस् त, हाम्रा छोरा हिजो धरानमा हेर्नुहोस् त, यिनीहरूले काङ्ग्रेसले
यसरी बृहत श्रमदान भइरहेको छ, हेर्नुहोला कसरी। हाम्रो मेयर साहब चाहिँ यसरी यहाँ खन्दै हुनुहुन्छ। उहाँ चाहिँ मौरीको रानो हुनुहुन्छ र यसरी श्रमदाताज्यूहरू पनि उहाँको पछि पछि चाहिँ यसरी काम गरिराख्नु भएको छ। पक्कै पनि दर्शकवृन्द, आफ्नो देश विकासको निम्ति विकास हुनको लागि चाहिँ यसरी रानो नै अगाडि सर्नुपर्छ, नेतृत्व नै अगाडि सर्यो भने पक्कै पनि दर्शकवृन्द पछि पछि यसरी माउरीहरू अर्थात् श्रमदाताज्यू जनताहरूले पनि साथ सपोर्ट गर्नुहुनेछ। जनताहरूलाई विकास निर्माणमा लागि गर्नको लागि चाहिँ नेतृत्व नै अगाडि बढ्नुपर्छ। हाम्रो धरानको महानगरपालिकाको मेयर साहब जस्तै उहाँको यस श्रमदान अभियान चाहिँ एकदमै निरन्तर रूपमा चलिरहेको छ। यहाँ चाहिँ यसरी यो बाढीले चाहिँ यसरी लगेको थियो। यो चाहिँ एकदमै डेन्जर छ है, यसरी चाहिँ श्रमदान भइरहेको छ। यो चाहिँ एक महिना अगाडि चाहिँ आएको बाढीले यो पुललाई चाहिँ क्षति पुर्याएको थियो। त्यसैले यो पुलमा चाहिँ श्रमदान, बृहत श्रमदान मार्फत चाहिँ यसरी तार जाली लगाउने काम भइरहेछ। यो तार जाली लगाउने काम चाहिँ शनिबार पनि भएको भने आइतबार पनि भयो र आज चाहिँ तेस्रो पटक भइरहेको छ।
मालीहरू पनि आज
आज बुधबारको दिन पनि हाम्रा मेयर साहबको अभियान अन्तर्गत यस ठाउँमा पनि तारजाली लाउने काम भइरहेछ।
के भन्नु
ढुङ्गामा गेबिङ वाल भर्ने काम भइरहेछ। सायद आज यो तारजाली लाएर गेबिङ लाएर चाहिँ सकिन्छ भन्ने अनुमान गरिएको छ।
फुलमा सधैँ पानी लाउनुहुन्थ्यो, फुल गर्नुहुन्थ्यो होइन अरू दिनमा। आज श्रमदानमा आउनु भएको छ।
सबैजना श्रमदाताहरू चाहिँ एकदमै यहाँ लगनशील भएर काम गरिराख्नु भएको छ। नेतृत्व तहले देखाएको बाटोमा उहाँहरूले पनि एकदमै इमान्दारितापूर्वक यसरी काम गरिराख्नु भएको छ। उहाँहरू आफ्नो देश बनाउनको लागि, आफ्नो नगर बनाउनको लागि लागि पर्नु भएको छ।
लु एउटा गीत गाओस्। तपाईँ त एउटा पब्लिकले मागेको मान्छे, एउटा गीत गाओस्,
हाम्रा बहिनीहरू पनि।
अहिले नजाओस्, यस्तो घुलमिलमा मजा हुँदैन क्या गीत गाएको।
मजा आउँछ। हाम्रो दर्शक महानुभावहरू घरमा बसेर हेर्नुहुने महानुभावहरूलाई मजा हुन्छ नि त। यहाँलाई नसुन्ला तर यहाँदेखि त सुन्नुहुन्छ।
तर पब्लिकले मन परेको अनुसार आफैले पनि त गाउनु सक्नु पर्यो नि त।
मेयर हर्क साम्पाङको नयाँ गीत पक्कै पनि तपाईँलाई आउँछ। लु गुनगुनाइदिनुहोस्, थोरै
गीत त आउँदैन हौ।
थोरै गुनगुनाइदिनुहोस्। श्रमदाता हो, श्रम बनाउनु देश डुब्नु आएको।
नेपाली हो आइसक्यो, नेपाली हो आइसक्यो, नेपाली हो। यति मात्रै ल।
ओहो लु धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, साह्रै राम्रो।
उहाँ हुनुहुन्थ्यो खुसी लिम्बू बहिनी र उहाँ चाहिँ धरान 18 निवासी। उहाँ चाहिँ मेयर साहबको बृहत श्रमदान अभियानमा आएर यसरी गाउने गर्नुहुन्छ। पक्कै पनि दर्शकवृन्द, आफ्नो ठाउँ नगर आफ्नो देश बनाउनको लागि यसरी बृहत श्रमदान अभियान मार्फत पनि बनाउन सकिन्छ। यो चेतना चाहिँ नेतृत्व तहमा हुनुपर्छ। यो नेतृत्व तहमा यस्तो चेतना आयो भने आफ्नो नगर, आफ्नो ठाउँ, आफ्नो देश बनाउनका लागि चाहिँ कति पनि समय लाग्ने छैन। हेर्नुहोला यो भत्किएको पुल, यो एरियामा हेर्नु त यति साह्रो पुल भत्किएको थियो। यो पुल बनाउनका लागि चाहिँ यदि नेतृत्व तहमा चेतना नभएको भए यो पुल निर्माण गर्नका लागि निकै वर्ष लाग्न सक्थ्यो। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत उहाँको नेतृत्वमा यसरी धरानमा विकास निर्माणको काम सुरु भइरहेको छ। त्यसैले यस पुलको पनि निर्माण कार्य अर्थात् मर्मत सम्भार कार्य चाहिँ चाँडै नै पुरा हुन लागेको छ। आज चाहिँ तेस्रो पटकको यो श्रमदान अभियान हो। यसअघि चाहिँ शनिबार र आइतबारको दिन श्रमदान अभियान भइसकेको छ भने आज बुधबार पनि यो एरियामा चाहिँ श्रमदान अभियान भइरहेको छ र यो श्रमदान अभियान मार्फत नै आज यो कार्य यसरी पुरा हुन लागेको छ। नमस्ते।
हाम्रो आज साउन्ड बक्स ढिलो आइपुग्यो होइन, कस्तो खालको भयो। र नारा लाउनुपर्छ, मुर्दाबाद भन्दैनौँ हामी, जिन्दाबाद भन्दैनौँ, नारा लाउनुपर्छ। ढुङ्गा एकछिन भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, ढुङ्गा भुइँमा राख्नु, सबै ढुङ्गा भुइँमा राख्नु, भुइँमा राख्नु, भुइँमा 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 राख्नु, भुइँमा राइट।
नारा लाउनु पर्यो, के नारा हो? देश बनाउने नारा हो।
हो, सबैले माथि तल सबैले एकछिन त्यहाँ तपाईँहरूले पनि एकछिन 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 हल गर्नु, यो माथि पनि एकछिन हल गर्नु, सबैले हल गर्नु है, सबैले भनौँ है, मनबाट भनौँ, केबाट भनौँ?
मनबाटै भनौँ।
मनबाट। म हुँ श्रमदाता। सबैले भनेन, सुनिनँ मैले। म हुँ श्रमदाता।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। उठेर उठेर बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, पुलमाथिकोहरूले पनि भन्नु, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। हो यो कुराहरूलाई हैन, यी लाइनहरूलाई सधैँभरि मनमा लिएर हामी देशका लागि काम गर्छौँ। यहाँ हर्क साम्पाङले बोलायो अनि उसको लागि गएँ भनेर तपाईँ आउनुभएको होइन। देशले बोलाएर आएको। कसले बोलाएर आएको हो? देशले बोलाएर आएको, समयले बोलाएर आएको। त्यसो भएको कारणले ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, अरूको आशा हेर्ने होइन है, आफैले देश बनाउने हो। त्यो जोसका साथ हामी यो काम नसकुन्जेल घर जाँदैनौँ है। रात परोस् कि अर्को दिन होइन, अर्को तपाईँको चाहिँ मिति आओस्, डजन्ट म्याटर, हामी यो काम सकेर जान्छौँ। यहाँ एउटा जाली लाउँछौँ, त्यहाँ माथि त्यो माथि पुऱ्याउँछौँ, हुन्छ? त्यो पुलमा बस्नेहरूले चाहिँ फोटोमा देखि कहाँको हो कि भनेर भन्नु मिल्दैन र मात्रै है। दोस्रै फुस्रै भइहाल्छ, दोस्रै फुस्रै भइहाल्छ बेकारमा होइन। सुकिला मुकिला तिनीहरू के पाउँछ त त्यहाँ होइन? ल आउनुहोस् यता, ल धन्यवाद छ सबैलाई, नमस्कार। ल सुरु गरौँ, सुरु गरौँ।
पक्कै पनि दर्शकवृन्द, हाम्रा मेयर साहबले भन्नुभयो जस्तै ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने। त्यसैले सबैजनाले यसरी मेहनतका साथ लागि पर्नुपर्छ। हेर्नुहोला, पहिलेको अवस्था यहाँ एकदमै डेन्जरस थियो, खतरनाक थियो, तर अहिले यहाँ मेयर साहबको अगुवाईमा निर्माण कार्य भइरहेको छ।
प्रसाद चाहिँ औजार ल्याउनु ल, विशेष गरी त्यो झम्पल ल्याउँदा सजिलो, धेरै चाहिँदो रहेछ।
आज तेस्रो दिनको श्रमदान अभियान हो। तेस्रो दिनको श्रमदान अभियानमा आइपुग्दाखेरि अब आज सायद यो निर्माण कार्य सम्पन्न भइसक्नेछ र विकास निर्माणको लागि सबजना यसरी लागि पर्यो भने पक्कै पनि दर्शकवृन्द विकास निर्माण भन्ने कुरा टाढा छैन। त्यसैले सबैजना यस्तो कार्यक्रममा, यस कार्यमा हातेमालो गराउनु, हातेमालो गरी अघि बढ्न जरुरी देखिन्छ। सबैजना सकारात्मक भएर सोचौँ, सबैजना मेहनत गरेर यसरी श्रमदान अभियानमा जोडेमा पक्कै पनि यस्ता भत्केका पुलहरू, पुलपुलेसाहरू, सडकहरू एकैछिनमा निर्माण हुनेछ भन्नेमा दुई मात्रै छैन। त्यसैले सबजना लागि परौँ आफ्नो नगर, आफ्नो गाउँ टोल, छिमेक, आफ्नो देश निर्माणको लागि।
त्यो झम्पल सबै ल्याउनु, झम्पलले सजिलो हुन्छ। यो कैँचीले भन्दा कैँचीले धेरै स्पेस ओगट्दो रहेछ कि। ऊ यतातिर पनि कोटाउनु, उतातिर उता उतै कोटाउनु, उतै हो, त्यतातिर पनि कोटाउनु।
हावाको यसो ढुङ्गा।
फलमा हर्क साम्पाङ भएको कारणले हिजो हामी विपक्षै थियौँ, आवाज उठाउने कुनै पनि दलले प्रतिपक्षले आवाज उठाउँदैन थियो। हामीले अहिले बुझ्दा किन उठाउँदैन थियो भने खाने ठाउँमा त उहाँहरू एक ठाउँ थियो रहेछ, ती योजनाहरू कमिसनहरू बाँड्ने थलोमा त होटलमा बसेर भाग लाउनुहुन्थ्यो रहेछ। होटलको खाना खाँदै हामीले तिरेका करबाट जम्मा भएको बजेटहरू, सङ्घ र प्रदेशदेखि आएका बजेटहरू उहाँहरू चुनावको बेलामा चाहिँ हामीलाई भावना बाँड्नुभयो। उहाँहरूले म यो गर्छु गर्छु भन्नुभयो। हामीले दल फेरि फेरि हामीले भोट नहालेको होइन, हालेको 30 वर्ष हामीले। त्यसले गर्दाखेरि आज फेरि हामीलाई के कन्फ्युज बनायो भने चुनाव आउँदै थियो, हर्क साम्पाङले धेरै भोट लिए 2000 हो, ऊ को र उसलाई जितायो भने धरानीले ठुलो भुल हुनेछ। किन भुल हुनेछ भने पार्टीको केन्द्रीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, उसलाई बजेटै दिँदैन। बजेट नदिएपछि कसरी विकास हुन्छ भन्दाखेरि धेरैले सोध्थ्यो, मलाई पनि भन्थ्यो होइन यिनीहरूले भनेको कुरा त सत्य हो त, विकास त के अरे केन्द्रीय बजेट दलले चलेको देश हो, अब स्थानीय सरकारको प्रतिनिधित्व गर्ने पनि प्रमुख पनि दलकै थियो हिजो, अनि भोलि दिँदैन भन्दाखेरि म पनि सम्झिने गर्थेँ, ओहो साँच्चै यो कुरा त हो, तर होइन हामीले यत्रो धराने जनतालाई जगाएका छौँ, हामीलाई बाहिर निक्लेर समर्थन गर्नुभएको छैन, तर धराने जनताको आवाज उठाउँदै हिँडेका छौँ र हामीले धराने जनतालाई मार परेको बेलामा हामीले बोलेका छौँ र उहाँलाई न्याय दिलाएका छौँ, हेरिरहेका छन् जनताले। हामी चुनावमा भाग लिनै पर्छ भनेपछि हामी चुनाव जब जब आउँदै गएपछि युवा सञ्चारहरूले साथ दिनुभयो, आउनुभयो आफै र साथ दिँदै गर्दाखेरि जमात भयौँ हामी। हुँदै गर्दाखेरि चुनाव भयो, चुनाव भइसकेपछि त्यसको परिणाम उहाँले 2000 कसैले 10,000 भन्नेहरू बिस्तारै देखिँदै गयो, उहाँहरू पछाडि हुँदै गयो, अर्को साम्पाङ अमूल्य अत्याधिकले अगाडि हुँदै गइसकेपछि
यसरी केही वृद्ध केही युवा सबजना एकसाथ यसरी लागि पर्नु भएको छ। श्रमदान अभियानमा आएर चाहिँ जोडिनु भएको छ। मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा सबजना चाहिँ लागि पर्नु भएको छ।
धरानवासी दाजुभाइ तथा धरान बाहिरको नेपाली दाजुभाइहरूले
सबजना यसरी हाम्रा छेमा मामाहरू पनि रमाई रमाई चाहिँ श्रमदान गरिराख्नु भएको छ है। सबजना हेर्नु होला, एकदमै एनर्जेटिक भएर एकदमै यहाँनिर श्रमदान अभियानमा जोडिनु भएको छ। हेर्नुहोला सबैजनाले चाहिँ मेहनतको साथ लागि पर्नुभएको छ। आयो ढुङ्गा आयो भन्दै उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने भन्नुभए जस्तै हाम्रो मेयर साहबले भन्नुभए जस्तै उहाँहरू यसरी रमाई रमाई ढुङ्गा बोक्दै हुनुहुन्छ। उहाँहरूले श्रमदान अभियानमा जोड्नु भएको छ, एकदमै मेहनतको साथ लागि पर्नु भएको छ। उहाँहरू चाहिँ यसरी तारजाली बुनिराख्नु भएको छ। यो चाहिँ गेबिङ वालको लागि हो। पक्कै पनि दर्शकवृन्द, सबजना यसरी श्रममा जोडिएपछि विकास निर्माण कार्य हुनेछ।
तार जाली बनाउँदै हुनुहुन्छ। उहाँहरूको टिमले चाहिँ यो तार जाली चाहिँ गेबिङ वालको लागि हो। यो जालीमा चाहिँ ढुङ्गा भरेर त्यो भत्केको ठाउँमा चाहिँ राखिनेछ र गेबिङ वाल लगाइनेछ। यहाँ मेयर साहबसँग यहाँ 8 नम्बरको वडा अध्यक्षज्यू पनि यहाँ सँगै नै श्रमदानमा आउनुभएको छ। हात चलाएको चलाएको।
ठुलो सानो मिलाएर ढुङ्गा ल्याउनु होला, ठुलो पनि ल्याउनु सानो पनि ल्याउनु, सानै सानो मात्रै होइन। अब यहाँ यो खनिसकेपछि फेरि नाच्नुपर्छ खन्नेहरूले चाहिँ।
यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, +2 पढ्ने भाइहरू पनि यहाँ श्रमदानमा जोडिनु भएको छ।
मै जान्थ्यो।
अनि 3 पल्टको श्रमदानले त यहाँ माथिसम्म हेर्नु त आज सम्पन्न पनि हुँदैछ।
पुरानो जुत्ता लगाएर आउनुभएछ त मेयर साहब।
मेयर साहब पनि नाच्नु लाग्नुभयो, मेयर साहब पनि नाच्नुभयो दिनु।
यो लगाएको रहेछ, रड लगाएको रहेछ है।